धमाधम बन्दैछ कर्णाली करिडोर। अबको केही समयपछि पिच हुन्छ यो कर्णाली करिडोरको बाटो। यहाँहरू सबैलाई नमस्कार, म नारायण उपाध्याय। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 4 शाखा नजिकैको पर्ने यो कर्णाली करिडोरमा उभिएर भिडियो बनाइराखेका छौँ। पिलुदेखि कवाडीसम्म पिचको ठेक्का परिसकेको छ। 3 वर्ष यसको म्याद छ, 3 वर्षभित्रमा पिच हुँदैछ। त्योभन्दा तलको बाटो पनि डबल कटिङ भइसकेको छ, ग्राभिल भइसकेको छ। केही समयमा त्यो पनि पिच हुन्छ र त्योभन्दा माथिको बाटो पनि पुरै पिच हुन्छ। तर मैले भन्न खोजेको कुराहरू चाहिँ के छ भन्दाखेरि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो सुदूरपश्चिमले प्रधानमन्त्री पाएको छ, कर्णाली प्रदेशले अहिलेसम्म प्रधानमन्त्री पाएको छैन। कर्णालीका नेताले यति विकास गरे हेर्नुहोस्, सुदूरपश्चिम प्रदेशमा विकास भएको छैन। धेरै कुरामा चाहिँ सुदूरपश्चिम प्रदेश पछाडि छ। यदि अगाडि छ त करप्सनमा मात्रै अगाडि छ सुदूरपश्चिम प्रदेश। शेरबहादुर देउबा धेरैचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँ सुदूरपश्चिमकै मान्छे हो। सुदूरपश्चिम प्रदेशमा चाहिँ पर्सेन्ट दिनुपर्छ, योजना किन्नुपर्छ। माननीयहरू सबै बिचौलिया छन्। केही कार्यकर्ताहरूले पैसा दिन्छन् पर्सेन्टेजमा, अनि उनीहरूले योजना हाल्छन्, त्यो पर्सेन्टेजको पैसा उनीहरूले खान्छन्। अनि यहाँका कार्यकर्ताहरूले काम जस्तो गरोस् जे गरोस् मतलब भएन, फेरि प्राविधिकहरू हेर्न आयो भने उनीहरूलाई थोरै पैसा दिइदिन्छन्, योजना पास गरिदिन्छन्, पैसा भुक्तानी गर्छन् अनि आफ्नो भुँडी भर्ने काम गर्छन्। अनि पछिल्लोचोटि फेरि अर्को योजना त्यसरी नै पर्सेन्टेजमा किन्छन्। यहाँबाट कमाएर तराई घर घडेरी जग्गा किन्छन्, आफ्नो परिवारलाई सेटल गर्छन्। तर गरिब दुखी जनताको अवस्था उस्तै छ। सुदूरपश्चिम प्रदेशले योभन्दा अरू केही पनि काम गरेको छैन। तर अहिलेको यो जेनजी आन्दोलनमा हेर्नुहोस्, सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशका होनहार युवाहरू शहीद भएका छन्। मार्तडी कोल्टी सडक खण्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेको यो 4 महिना अवरुद्ध भयो। कर्णाली करिडोरभन्दा अगाडि बनेको बाटो हो त्यो। पहिला सबै यो हुम्लाका मान्छेहरू, मुगुका मान्छेहरू, सबै मान्छेहरू कोल्टी हुँदै, मार्तडी हुँदै, सापे हुँदै, धनगढी हुँदै अब कहाँ जानुपर्ने, इन्डिया जाने मान्छे त्यहाँबाट जान्थे, अनि तराई जाने मान्छे त्यहीँबाट जान्थे, काठमाडौँ जाने मान्छेहरू त्यहीँबाट जान्थे। भनेपछि यो कर्णाली करिडोरले एकदमै फड्को मारेको छ। माथिल्लो बाटो 4 महिना अवरुद्ध भयो। अब यो दसैँ आसपास छ, हेर्नुहोस्, दसैँ आउँदैछ, दसैँ नजिकिँदैछ, बल्ल यो बाटो खुल्दैछन्। बाजुराका नेता कस्ता छन् नि, विकासवादी नेता छैन, विकासको बाधक छन्। धेरै वर्ष बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा बस थुने बाजुराका नेताले विकास थुन्छन्। अनि अहिले कोल्टी आएको छ, कोल्टी पनि बल्ल बल्ल जेनतेन बस आएका हुन्, त्योभन्दा अगाडि बढाउन सकेनन्। कोल्टीदेखि पिलु हुँदै धुलाचौड हुँदै माथिसम्म ल्यायो भने यहाँका गरिब दुखी जनताले सहज हुन्थ्यो नि। धुलाचौरदेखि कोल्टी जाँदै गर्दा 500 रुपियाँ भाडा तिर्नुपर्छ एउटा जीपको भने त्यो बस आउँदै गर्दा लगभग 17-18 किलोमिटर मात्रै त्यो दूरी छ, 18 किलोमिटरको 500 रुपियाँ भाडा तिर्नुपर्छ। पिलुचौरसम्म बस आउँछन्, त्यहाँ बस त्यहाँदेखि 8 कि 7 किलोमिटर मात्रै छ पिलुचौरदेखि कोल्टी, त्यहाँ 150 रुपियाँ भाडा छ। धुलाचौरदेखि पिलुचौरसम्म पुग्न जीपमा जाने हो भने 400 रुपियाँ भाडा तिर्नुपर्छ। कोल्टीदेखि धुलाचौरको बाटो खोलिदिएको भए यहाँका गरिब दुखी जनताले कमसेकम राहत हुन्थ्यो नि। 100-200 रुपियाँ भए पनि घट्थ्यो नि त, 100 रुपियाँ 200 रुपियाँ भए पनि बच्थ्यो। तर त्यतातिर कहिले पनि नेताको चाहिँ ध्यान गएको छैन। उनीहरूले गाडी चढेका छन्, सरकारी गाडी चढेका छन्, अनि आफ्ना निजी ठेकादारहरू छन्, ती ठेकादारका गाडी चढेका छन्। पैसा व्यवसाय गर्ने मान्छेले पैसा दिएछ, ठेकादारले बजेट हालिदिएका छन्, ती ठेकादारले पैसा दिएछ, उनीहरूलाई चाहिँ मतलब छैन नि त। तर गरिब दुखी जनताले चाहिँ कहिले पनि सुख पाएका छैनन्। कर्णाली करिडोर बन्नमा सबैभन्दा हामीले धन्यवाद दिनुपर्छ त कर्णालीका नेतालाई धन्यवाद दिनुपर्छ। नेपाल सरकारको राष्ट्रिय गौरवको योजना हो र विशेष पहल भनेको कर्णालीका नेताले पहल गरिकन यो कर्णाली करिडोर बन्यो। र अहिले यहाँका धेरै यो बाजुरा जिल्लाको क वर्गमा पर्ने 4वटा पालिकाका सबै जनताहरू यो नेपालगञ्जबाट कोलपुर सुर्खेत हुँदै यो तल्लो बाटो दैलेख र कालीकोट हुँदै यो बाटो प्रयोग गरेका छन्। यो सस्तो छ, पैसा पनि भाडा पनि कम लाग्ने अनि चाँडो घर पुग्ने यो बाटो प्रयोग गरेका छन्। माथिल्लो बाटो सुकिसकेको छ। चुनाव आउँदैछ, फागुन 21 गते चुनाव हुने भन्ने कुरा छ। अब यो चुनाव आउँदै गर्दा अब यी नेताले हामीले मन्त्री धेरै पाइसकेका छौँ नि त बाजुरा जिल्लाले। यही म अहिले जुन ठाउँमा छु यो हिमाली गाउँपालिका, यो 4 नम्बर वडाकै हामीले पर्यटन मन्त्री पाएका थियौँ वर्दी पाण्डे। उहाँले के के गर्नुभयो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन गर्ने जिम्मा म यहाँका भोटर जनतालाई, जसले भोट दिएर तपाईँ महान भोटरहरूले उहाँलाई पर्यटन मन्त्री बनाउनु भयो, मूल्याङ्कन पनि तपाईँहरू गर्नुहोला। योभन्दा अगाडि उद्योग मन्त्री पनि पाइसकेका थियौँ हामीले, कर्णबहादुर थापा उद्योग मन्त्री हुनुभयो। प्रदेश प्रमुख देवराज जोशी पनि भइसक्नुभयो सुदूरपश्चिम प्रदेशको प्रमुख। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्री नरेश साई पनि भइसक्नुभयो, यही नजिकैको हुनुहुन्छ समी कार्तिक गाउँपालिकाको। अघिल्लो कार्यकालमा प्रकाश शाह आर्थिक मामिला मन्त्री भइसक्नुभयो, राज्य मन्त्री जनक गिरी हुनुभएको थियो, केशव विक हुनुभएको थियो, मन्त्री धेरै भइसके, माननीयको त कुरै छोडिदिनुहोस्, धेरै माननीय भइसके, कमै 3 जना माननीय छन्। हेर्नुहोस्, यहीँ बर्दीप्रसाद पाण्डे माननीय हुनुहुन्थ्यो, अनि त्यसपछि कमी कार्तिक गाउँपालिका जुन जेराका 2 जना माननीय हुनुहुन्छ, एउटा प्रदेशको एउटा सङ्घको माननीय हुनुहुन्थ्यो होइन। तर उहाँहरूले के गर्नुभयो त? त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुहोला। फेरि नयाँ बहानासहित यी नेताहरू आउँछन् होला। एमाले चाहिँ मनमोहन अधिकारीले वृद्ध भत्ताको सुरुवात गर्नुभएको थियो, त्यो एमाले गरेका हौँ, हामीले वृद्ध भत्ता दिएको हौँ भनेर अहिले त्यही चुनावी एजेन्डा बनाएर उनीहरू आएर यहाँ भोट मागेर गरिब दुखी जनताको अनुहारमा कहिले पनि हाँसो नल्याउने र आफू र आफ्ना सीमित कार्यकर्ताहरू परिवर्तन हुने काम एमाले गर्छ। अनि काङ्ग्रेसले पनि हामीले बीपीको सिद्धान्तलाई आत्मसात गरेका छौँ भनेर गाउँ गाउँमा आउँछ, चुनावी एजेन्डा बनाउँछ, जित्छ, जितिसक्यो भने बाजुरा बिर्सेर देश बनाउन हिँड्छ। त्यो पनि तपाईँ हामी अब आउने भोटरहरूले चाहिँ मूल्याङ्कन गर्नुहोला र उहाँहरूलाई प्रश्न गर्नुहोला। उहाँहरूले उत्तर दिन त माहिर हुनुहुन्छ, गफ गर्न, चिल्ला मिठा गफ गर्न चाहिँ माहिर हुनुहुन्छ हाम्रा बाजुराका नेताहरू। त्यसरी चाहिँ अब भुलिनुहुन्न। गरिब दुखी जनताको पीडा बुझ्ने, बेरोजगारी तमाम युवाहरू रहरले होइन बाध्यताले मुम्बई गएर चौकीदारी गरेका छन् अनि ती आफ्नो बालबच्चाहरूलाई पढाउन हो, ती मान्छेहरूलाई यहीँ बसाल्न सक्ने, यहीँ रोजगार दिन सक्ने, यहीँ कृषिमा क्रान्ति गर्छौँ भने पनि उनीहरूलाई सहुलियत, कृषिमा एकदमै सहुलियत दिएर उनीहरूको मनोबल बढाइदिने त्यस्ता नेता चाहिएका छन् अब बाजुरामा। अनि यो बाटो आफूले बनायौँ, फलानाले बनायो, अलानाले बनायो भनेर यो बाजुराका नेताहरूले क्रेडिट लिन सक्लान्, यो चाहिँ कसैले पनि उनीहरूलाई चाहिँ यो बाटोको चाहिँ क्रेडिट नदिँदा हुन्छ। अहिले पनि जीवन्त छ मार्तडी, सापे मार्तडी सडक खण्ड शिलान्यास भएको 2051 सालमा होला जस्तो लागिराखेको छ। 21-22 वर्ष हुँदा बल्ल बल्ल पिच बनेर त्यहाँसम्म बाधा अडचन पाएका थिए बाजुराका जनताले। बल्ल बल्ल त्यहाँसम्म बाटो बन्यो। त्यहाँदेखि माथिको बाटो तपाईँहरूले हेर्नु भएको छ, एकदमै बिजोग छ। पिचको त कुरै छोडिदिउँ, जबरजस्ती बस कोल्टी ल्याएका हुन्, तर पाण्डुसेनभन्दा तलको बाटो चाहिँ बस आउने अवस्था पनि छैन। त्यस्तो बाटोबाट जबरजस्ती बस ल्याए, बस हामीले कोल्टी पुगायौँ भनेर ठुला नाक गरे, तर जबरजस्ती ल्याएका थिए। बाटो अप्ठ्यारो छ, अझै पनि उनीहरूले विकासको बाधक बन्छन्, त्यो बाटो बनाउँदैनन् भने यी नेताहरूलाई चाहिँ हामीले कसरी मान्ने? अहिले कर्णाली करिडोरका कर्णालि करिडोर बनाउने सम्पूर्ण नेपाल सरकार अनि यो कर्णालि करिडोर बनाउने यो कर्णालीका नेताहरूलाई चाहिँ र नेपाल आर्मीलाई चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। यो बाटो केही समयपछि पिच हुँदैछ, धमाधम यहाँ ग्याबिन हालिएको छ। अहिले यहाँका कामदारहरू दसैँ बिदामा घर गएका छन्, दसैँ लगत्तै उनीहरू आएर अझै अरू कामहरू अगाडि बढाउनेछन्।